चीनमा त्यो पनि पूर्ण छात्रवृत्तिमा स्नातकोत्तर गर्ने सोच छ? आज हामी नेपाली नागरिकहरूका लागि आएको यस्तै एउटा गजबको अवसरको बारेमा कुरा गर्दैछौँ। आफ्नो पढाइलाई एउटा नयाँ उचाइमा पुर्याउन चाहनेहरूका लागि यो जानकारी एकदमै काम लाग्न सक्छ।
यो यस्तो त्यस्तो सामान्य घोषणा चाहिँ होइन है। यो त नेपाल सरकारको संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले नै निकालेको आधिकारिक सूचना हो। यसमा मास्टर र पीएचडी तहको लागि छात्रवृत्ति खुलेको छ। त्यसैले यो एकदमै विश्वसनीय र सुनौलो मौका हो।
पढाइलाई अब अर्को लेभलमा पुर्याउने सोचमा हुनुहुन्छ? यदि त्यसो हो भने आजको यो प्रस्तुतिले एउटा स्पष्ट बाटो देखाउन सक्छ।
ल, त्यसो भए अब अलि भित्रै छिरेर हेरौँ। आखिर यो छात्रवृत्ति हो त के अनि यसले के कस्ता अवसरहरू दिन्छ त?
भन्नुको मतलब यो चीन सरकारले दिएको एउटा महत्त्वपूर्ण कार्यक्रम हो। यसमा छानिएका उम्मेद्वारहरूले चीनका केही टप विश्वविद्यालयहरूमा फुल स्कलरसिपमा पढ्ने मौका पाउँछन्, जसले भविष्यको लागि नयाँ ढोका खोल्न सक्छ।
ल, अब कुरा गरौँ सबैभन्दा महत्त्वपूर्ण प्रश्नको, यो अवसर कसको लागि हो? मतलब यी छात्रवृत्तिका लागि को को योग्य छन् त?
सूचनामा उल्लेख भएका धेरैजसो कार्यक्रमहरूका लागि केही आधारभूत योग्यताहरू छन्। पहिलो कुरा त आवेदक नेपाली नागरिक हुनुपर्यो। सँगै एउटा भ्यालिड पासपोर्ट हुनुपर्यो, उमेर 45 वर्षभन्दा कम हुनुपर्यो र शारीरिक रूपमा पनि स्वस्थ हुनु आवश्यक छ।
तर यहाँ एउटा कुरो छ है, एउटा विशेष ट्र्याक छ MOFCOM CSC भन्ने, जसको लागि चाहिँ अलि फरक र अझ कडा नियमहरू छन्। के रहेछन् त ती, हेरौँ है त।
यहाँनिर चाहिँ भिन्नता प्रष्टै देखिन्छ, होइन त? एकातिर सामान्य कार्यक्रमहरूमा शारीरिक रूपमा ठिकठाक भए पुग्छ भनिएको छ भने अर्कोतिर मोफकम छात्रवृत्तिको लागि त एकदमै कडा मेडिकल चेक जाँच नै चाहिन्छ। उच्च रक्तचाप वा मधुमेह जस्ता गम्भीर रोगहरू हुन नहुने अनि गर्भावस्था सम्बन्धी पनि कडा नियमहरू छन्। यसले के देखाउँछ भने यो कार्यक्रम निकै विशेष र लक्षित छ।
यहाँ पनि एउटा ठूलो फरक छ। MOFCOM कार्यक्रमको लागि वर्क एक्सपिरियन्स, त्यो पनि कम्तीमा 3 वर्षको, अनि अङ्ग्रेजी भाषामा राम्रो दखल अनिवार्य छ। यसले नै यसलाई अरू कार्यक्रमभन्दा अलि फरक बनाउँछ।
ल, अब सबैभन्दा रमाइलो पाटोतिर लागौं, कुन कुन विषय पढ्न पाइन्छ त? यहाँ त अवसरहरूको पुरै संसार नै छ।
सबैभन्दा पहिले सरकारी र सार्वजनिक प्रशासनमा काम गर्नेहरूलाई लक्षित गरेर बनाइएका कार्यक्रमहरू हेरौँ।
सार्वजनिक सेवा क्षेत्रमा रुचि राख्नेहरूका लागि त यहाँ गजबकै विकल्पहरू छन्। हेर्नुहोस् त, पेकिङ र थिङहुवा जस्ता विश्वकै टप विश्वविद्यालयहरूमा पब्लिक पोलिसी जस्ता विषय पढ्न पाइने। अझ धेरैजसो कार्यक्रम त जम्मा एक वर्षको मात्रै छ, जसले छोटो समयमै गहन ज्ञान दिन्छ। पब्लिक सेक्टरमा करियर बनाउन चाहनेहरूका लागि योभन्दा राम्रो मौका के होला र?
अब लागौं अर्को समूहतिर, जो चाहिँ प्रविधि, इन्जिनियरिङ र विज्ञानमा केन्द्रित छ।
टेक र इन्जिनियरिङतिर हेर्ने हो भने यहाँ एकदमै भविष्यमुखी विषयहरूमा जोड दिएको छ। आर्टिफिसियल इन्टेलिजेन्स, सूचना प्रविधि, इन्भाइरोमेन्टल इन्जिनियरिङ, यस्ता विषयहरू जुन आजको दुनियाँमा सबभन्दा बढी मागमा छन्। यसले के देखाउँछ भने यो छात्रवृत्ति कार्यक्रम कति रेलेभेन्ट र डाइभर्स छ।
र अन्त्यमा व्यापार, वित्त र आर्थिक नीतिसँग सम्बन्धित कार्यक्रमहरू।
बिजनेस र अर्थशास्त्र क्षेत्रका लागि पनि यहाँ विशेष कार्यक्रमहरू छन्। International business, IMBA, professional accounting जस्ता कोर्सहरूले प्रोफेसनल स्किललाई अझ तिखार्न मद्दत गर्छन्। हेर्दाखेरि यी कार्यक्रमहरूले विभिन्न व्यावसायिक क्षेत्रका मानिसहरूलाई टार्गेट गरेको प्रष्टै देखिन्छ। मतलब सबैका लागि केही न केही छ।
ल, अब सबैभन्दा जरुरी कुरा, डेडलाइन्स। आवेदन दिने अन्तिम मिति कहिले हो? यी मितिहरूलाई चाहिँ एकदमै ध्यान दिएर टिप्नुहोला।
सूचनामा दिएका धेरैजसो मास्टर्स र पीएचडी कार्यक्रमहरूको लागि आवेदन दिने अन्तिम मिति हो मे 8, 2026। यो मिति चाहिँ राम्रोसँग याद राख्नुहोला।
तर यहाँ एउटा कुरा ख्याल गर्नुपर्छ, त्यो विशेष मोफकम छात्रवृत्ति कार्यक्रमको लागि चाहिँ डेडलाइन अलि फरक छ, मे 11, 2026। त्यही भएर यदि कसैको रुचि त्यो कार्यक्रममा हो भने यो मिति चाहिँ छुट्टै याद राख्नुपर्छ है।
ल, अब यति कुरा थाहा पाएपछि आवेदन दिन इच्छुकहरूले के गर्ने त? आउनुहोस्, अब एप्लिकेसन प्रोसेसको बारेमा स्टेप बाई स्टेप हेरौँ।
एप्लिकेसन प्रक्रियालाई हामी यी चारवटा सजिलो चरणमा बाँड्न सक्छौँ। पहिलो, आफूले चाहेको कार्यक्रमको लागि योग्य छु कि छैन भनेर राम्रोसँग हेर्ने। दोस्रो, मन्त्रालयको वेबसाइटमा गएर पूरा सूचना आफै पढ्ने।
तेस्रो, चाहिने सबै कागजातहरू जस्तै शैक्षिक प्रमाणपत्र, कामको अनुभव पत्र सबै जम्मा पार्ने। र चौथो, दिएको निर्देशन अनुसार तोकिएको इमेलमा आवेदन पठाउने।
यो अवसर कसैको करियर र भविष्यको लागि एउटा ठूलो टर्निङ पोइन्ट बन्न सक्छ। के यो आफ्नो जीवनको एउटा नयाँ अध्याय सुरु गर्ने समय हो त? यही प्रश्नमा सोच्दै आजको लागि हामी यहीँ बिदा लिन्छौँ।